जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ पवित्र आत्माको आवश्यकता। प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रले त्रिएक परमेश्वरको कुरा गरेको छ। त्रिएक परमेश्वर भन्नाले पिता भन्ने बुझिन्दछ, पुत्र येशू ख्रीष्ट भन्ने बुझिन्दछ र पवित्र आत्मा परमेश्वर भन्निकन बुझिन्दछ। सृष्टिकर्ता परमेश्वर त्रिएक परमेश्वरको रूपमा प्रकट हुनुभयो भनिकन बाइबल धर्मशास्त्रले बताएको छ। उहाँ पिता भइकन पुरानो करारमा उहाँ मानिसहरूको बीचमा प्रकट हुनुभयो र मानिसहरूसँग सृष्टिकर्ता परमेश्वरले पिता हुन भइकन उहाँले संगति गर्नुभयो। त्यसपछि सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट हुन भइकन धरतीमा आउनुभयो र मानिसहरूसँग इमानुएल परमेश्वर हुन भइकन 33.5 वर्ष जति उहाँ धरतीमा रहनुभयो र उहाँले भन्नुभयो, म गएपछि पितासँग बिन्ती गर्नेछु र तिमीहरू भएकोमा म पवित्र आत्मा परमेश्वर पठाइदिनेछु। प्रिय श्रोतावृन्द, जब प्रभु येशू स्वर्गण हुनुभयो त्यसपछि पेन्तिकोसको दिनमा प्रेरितको पुस्तक 2 अध्यायमा पवित्र आत्मा परमेश्वर धरतीमा आउनुभयो र मानिसहरूसँग बसोबास गर्न सुरु गर्नुभयो भनिकन पवित्र बाइबल धर्मशास्त्रले हामीलाई यो सत्य कुरा बताउँदछ। र प्रिय श्रोतावृन्द, हामीलाई पवित्र आत्मा परमेश्वरको आवश्यकता किन पर्दछ र पवित्र आत्मा परमेश्वर को हुनुहुन्छ भन्ने विषय लिएर हामीले पवित्र बाइबल धर्मशास्त्रमा अध्ययन गरिएको खण्डमा पवित्र आत्मा परमेश्वर चाहिँ सृष्टिकर्ता परमेश्वर नै हुनुहुन्छ। जसरी सृष्टिकर्ता परमेश्वर त्रिएक परमेश्वरको रूपमा उहाँ प्रकट हुनुभयो र परमेश्वरको तेस्रो शिर यानि पवित्र आत्मा उहाँ हुनुहुन्छ भनिकन बाइबल धर्मशास्त्रले बताउँदछ। उहाँ सृष्टिको सुरुवातमा पनि उत्पत्तिको पुस्तक 1 अध्यायको 2 पदमा उहाँ प्रकट हुनुभएको देखिन्दछ। यस खण्डलाई प्रिय श्रोतावृन्द म पढेर सुनाउँदछु। यहाँ यस्तो लेखिएको छ, पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गरिराख्नु भएको थियो। पवित्र आत्मा परमेश्वर सृष्टिमा पनि उपस्थित हुनुभएको र सृष्टिमा पनि उहाँले भाग लिनु भएको कुरा यस खण्डमा हामी स्पष्ट थाहा गर्दछौं। जब सृष्टिकर्ता परमेश्वरले छैटौं दिनसम्म सबै कुराहरू सृष्टि गर्दै जानुभयो र छैटौं दिनमा उहाँले आफ्नै स्वरूपमा र उहाँकै प्रतिरूपमा मानिसलाई बनाउनु भयो र सुरुका मानिस आदम र उहाँकी पत्नी हवालाई उहाँले एक सुन्दर बगैँचा, जुन बगैँचाको नाम चाहिँ अदन थियो, त्यो बगैँचामा उहाँले राख्नुभयो र यी मानिसहरूलाई एउटा आदेश दिनुभयो कि बगैँचामा रहेका सबै रुखका फलहरू उनीहरूले खान सक्दछन्, तर बगैँचाको बीचमा भएको असल र खराबको ज्ञान दिने बोटको फल भने चाहिँ तिमीहरूले नखानु, जुन दिन तिमीहरूले त्यो खान्छौ तिमीहरू मर्नेछौ भनिकन उत्पत्तिको पुस्तक 2 अध्यायमा सृष्टिकर्ता परमेश्वरले आदमलाई यो फल खानको लागि निषेध गर्नुभएको थियो। तर प्रिय श्रोतावृन्द, उत्पत्तिको पुस्तक 3 अध्यायमा हवा र आदम दुवै मिलिकन यो फल उहाँहरूले खाइदिनु भयो र पवित्र बाइबल धर्मशास्त्रको उत्पत्तिको पुस्तक 3 अध्यायको 6 पदमा यो लेखिएको छ कि जब सुरुका मानिसहरूले त्यो निषेधित फल खाए, उनीहरूभित्र पाप पस्यो र त्यही समयदेखि मानिसहरू पापी भए भनिकन उत्पत्तिको पुस्तकले हामीलाई स्पष्ट बताउँदछ। मानिसहरू पापी हुन भएपछि परमेश्वरको उपस्थितिदेखि मानिसहरू अलगिन पुग्यो र त्यही समयदेखि मानिसहरूले परमेश्वरलाई आम्ने सामने देख्न पनि छोडे। र प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रले यो कुरा पनि बताउँदछ कि आज संसारमा भएका 7 अरब भन्दा पनि ज्यादा मानिसहरू उनै आदम र हवाबाट फैलिएको कारणले गर्दा मानिसहरू आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मेका हुन्छन् भनिकन पवित्र बाइबल धर्मशास्त्रले स्पष्ट गरेको छ। एकजना इजरायलको राजा दाउदले पवित्र आत्मा परमेश्वरमा भइकन भजन संग्रहको पुस्तक 51 अध्यायको 5 पदमा उहाँले यसो भन्नुहुन्छ, म आमाको गर्भदेखि नै पापी छु र मलाई आमाले गर्भधारण गरेदेखि नै म पापी छु भनिकन उहाँले यो कुरालाई स्वीकार गर्नुहुन्छ। त्यस्तै गरेर प्रिय श्रोतावृन्द, उत्पत्तिको पुस्तक 8 अध्यायको 21 पदको ख खण्डमा परमप्रभु परमेश्वरले यसो भन्नुभयो, मानिसको हृदयका भावनाहरू बालकदेखि नै खराब हुँदछन्। र यहाँ सृष्टिकर्ता परमेश्वरले नै यो स्पष्ट गर्नुभएको छ, मानिस आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मदछ र मानिसले पाप गरेर मात्र मानिस पापी भएको होइन, तर मानिस आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मिने भएको कारणले गर्दा मानिसले पाप गर्दछ भनिकन बाइबल धर्मशास्त्रले स्पष्ट गर्दछ। र प्रिय श्रोतावृन्द, एउटा बोट बिरुवाको नै हामीले उदाहरण लियौं। एउटा बिरुवाको जरा बिरामी छ भने त्यसको डाँठ पनि बिरामी हुन्छ, हाँगा पनि बिरामी हुन्छ र पात पनि अस्वस्थ नै हुन्छ, फूल पनि अस्वस्थ नै फुल्छ र फल पनि अस्वस्थ नै लाग्दछ। सारा मानव जातिको पुर्खा यानि जिजुबुवा आदम पापी हुन भएको कारणले, हवा जिजुमुमा पापी हुन भएको कारणले गर्दा अहिले सारा मानव जगत नै पापको दलदले हिलोमा फसेको छ भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताएको हो। पवित्र बाइबल धर्मशास्त्रमा पाप डरलाग्दो कुरा हो भनिकन बताइएको छ। साथै पवित्र बाइबल धर्मशास्त्रले हामीलाई यो कुरा पनि बताउँदछ, हाम्रो जीवन धरतीमा नै टुङ्गिँदैन। जब हामी धरतीमा मर्दछौं त्यसपछि लामो जीवन छ कि चाहिँ एउटा मानिस पाप क्षमा पाइकन अनन्त जीवनमा यानि स्वर्गमा प्रवेश गर्दछ, कि चाहिँ एउटा मानिस पाप क्षमा नपाइकन मरेको अवस्थामा ऊ सदा सर्वदा कष्टमा यानि नरकलोकमा ऊ जाँदछ। एकजना बुवा आमा आफ्नो छोरा यानि छोरी कुलतमा फसेको अवस्थामा चिन्तित हुन भए जस्तो नै मानिसहरू पापको दलदले हिलोमा फसेको कारणले गर्दा सृष्टिकर्ता परमेश्वर चिन्तित हुनुभयो र उहाँले मानिसलाई प्रेम गर्न भएको कारणले गर्दाखेरि उहाँ फेरि धरतीमा मानव रूप लिएर आउन भइकन मानिसको पाप क्षमा गर्ने उहाँले निर्णय गर्नुभयो। तर उहाँ धरतीमा आइसक्न भन्दा अघि मानिसहरूको अस्थायी पाप क्षमाको लागि यानि अस्थायी रूपमा पापबाट मानिसलाई उकास्नको निम्ति उहाँले सिनाई पर्वतबाट मोसा मार्फत व्यवस्था दिनुभयो। र प्रिय श्रोतावृन्द, सृष्टिकर्ता परमेश्वरले मोसा मार्फत जुन व्यवस्था इजरायलीहरूलाई दिनुभयो, यस अवस्थामा हरेक वर्ष इजरायलीहरूले एउटा थुमा मारिकन आफ्नो पापको पश्चाताप हरेक वर्ष गर्न पर्दथ्यो। र प्रिय श्रोतावृन्द, जो व्यवस्था सिनाई पर्वतबाट मोसा मार्फत दिइएको थियो त्यो व्यवस्था इजरायलीहरूले पालन गर्नको लागि कोसिस गरे, तर मानिसहरू पापी स्वभावको भएको कारणले गर्दा आत्मिकी व्यवस्थालाई उनीहरूले पालन गर्न सकेनन्। र यो कुरालाई बुझ्नको लागि हामीले पानीमा 24 क्यारेट सुनलाई तराउन खोजे जस्तै हो। सुनको सानोभन्दा सानो टुक्रालाई पनि तराउनको लागि तपाईले पानीमाथि हालिदिनु भयो भने यसलाई तपाईले तराउन सक्नुहुन्न, यो तल डुब्दछ। कारण सुनमा भएको कोषको सेल्सको घनत्व बढी हुँदछ, तर पानीको घनत्व पातलो भएको कारणले गर्दा पानीले सुनलाई माथि सतहमा तराउन सक्दैन। त्यस्तै गरेर प्रिय श्रोतावृन्द, मानिस पापी स्वभावमा हुन भएको कारणले गर्दा जो आत्मिकी व्यवस्था सिनाई पर्वतमा परमप्रभु परमेश्वरले मोसालाई इजरायलीहरूलाई दिनको लागि दिनुभयो, यो व्यवस्थालाई इजरायलीहरूले पालन गर्न सकेनन् र उनीहरूले व्यवस्थालाई लगातार उल्लङ्घन गरि नै राखे। व्यवस्था मानिसहरूको पाप निवारण गर्नको लागि अस्थायी समाधानको लागि दिएको थियो। साथै मानिसहरू आफैले पाप क्षमाको लागि आफ्नै धार्मिकताबाट केही पनि गर्न सक्दैनन् भन्ने महसुस गराउनको लागि पनि दिएको थियो। र मानिसहरूले धेरै प्रकारले व्यवस्था मान्नको लागि प्रयासहरू गरे, तर उनीहरू लगातार चुकेर गए। र व्यवस्थाको विषयमा प्रिय श्रोतावृन्द, रोमीको पुस्तक 5 अध्यायको 20 पदमा यस्तो लेखिएको छ। म यस समय रोमीको पुस्तक 5 अध्यायको 20 पदको क खण्डलाई पढिदिँदछु। व्यवस्था आयो र अपराधको वृद्धि भयो। प्रिय श्रोतावृन्द, जुन व्यवस्था मानिसहरूको भलाइको निम्ति सृष्टिकर्ता परमेश्वरले दिनुभएको थियो, अस्थायी पाप समाधानको निम्ति परमप्रभु परमेश्वरले मानिसहरूलाई दिनुभएको थियो, तर मानिसहरू अयोग्य यानि मानिसहरूको स्वभाव पापी भएको कारणले गर्दा व्यवस्था पाएपछि त झन मानिसहरूले ज्यादा पाप गरे। किनकि हामीले भर्खरै पढेका छौं रोमीको पुस्तक 5 अध्यायको 20 पदमा, जब व्यवस्था आयो पापको वृद्धि भयो भनिकन यहाँ लेखिएको छ। के यसको अर्थ व्यवस्था खराब हो त? पवित्र बाइबल धर्मशास्त्रले बताउँछ पटक्कै होइन, किनकि व्यवस्था आत्मिक छ र व्यवस्था चाहिँ 24 क्यारेट सुन जस्तो पवित्र पनि छ। समस्या व्यवस्थासँग छैन, समस्या नियम कानूनसँग छैन, समस्या हामीसँग भएको पापी स्वभावसँग छ भनिकन रोमीको पुस्तक 7 अध्यायले बताउँदछ। अब यहाँ हामीमा एउटा प्रश्न उठ्दछ, त्यसो हो भने सृष्टिकर्ता परमेश्वर यानि सर्वज्ञानी परमेश्वरले किन मानिसहरूलाई व्यवस्था दिनुभयो?
जसले गर्दाखेरि त्यहाँ पापको वृद्धि भयो? यसको उत्तरमा चाहिँ प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रको रोमीको पुस्तक 7 अध्यायको 5 र 6 पदले यो भन्दछ कि व्यवस्था परमप्रभु परमेश्वरले मानिसलाई दिनुभएको अर्थ चाहिँ मानिस आफै नै धर्मी हुन सक्दैनौ भन्ने महसुस गराउनको लागि उहाँले व्यवस्था दिनुभएको थियो र मलाई मुक्तिदाताको खाँचो पर्दछ भन्ने कुरा मानिसले महसुस गरोस् भन्ने अर्थमा सृष्टिकर्ता परमेश्वरले व्यवस्था दिनुभएको हो भनिकन यस खण्डले बताउँदछ। प्रिय श्रोतावृन्द, सिकाइको दृष्टिकोणमा सारा संसारमा भएका मानिसहरूलाई तीन भागमा बाँड्न सकिन्छ भनिकन मानिसहरूले भन्ने गर्दछन्। एक भागको मानिसले म जान्दिन भन्ने कुरा पनि उनीहरूले जान्दैनन् र दोस्रो समूहको मानिसले म जान्दिन भन्ने कुरा जान्न सुरु गर्दछन् र तेस्रो समूहको मानिस जो थोरै मात्र हुन्छन् उनीहरूले चाहिँ म जान्दछु भन्ने कुरा उनीहरू जान्दछन्। र प्रिय श्रोतावृन्द, मानिसहरूको पापी स्वभावमा म कमजोर छु, मलाई सृष्टिकर्ता परमेश्वरको जरुरत पर्दछ, मलाई मुक्तिदाताको जरुरत पर्दछ, म यो पापको स्वभावबाट म आफै बाहिर निक्लिन सक्दिन, मलाई मुक्तिदाता परमेश्वरको जरुरत पर्दछ भन्ने कुराको मानिसहरू आफैले महसुस गर्दैनन्, मानिसहरू आफैले यी कुराहरूको पश्चाताप गर्दैनन्। त्यसर्थ प्रिय श्रोतावृन्द, सृष्टिकर्ता परमेश्वरले मानिसहरूलाई यो कुराको महसुस गराउनको निम्ति केही समय व्यवस्था दिनुभयो भनिकन पवित्र बाइबल धर्मशास्त्रले स्पष्ट गरेको हो। मानिसहरू व्यवस्था पालन गरिकन यानि पालन गर्ने कोसिस गरिकन जब हार खाएर व्याकुल भएको अवस्थामा सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भइकन धरतीमा आउनुभयो। उहाँ कन्या मरियम मार्फत धरतीमा जन्म लिन भइकन पछि मानिसहरूको पाप क्षमाको निम्ति एक थुमा स्वरूप उहाँ क्रुसमा बलिदान हुनुभयो र पवित्र बाइबल धर्मशास्त्रको वचनमा उहाँले क्रुसमा बगाउन भएको रगतबाट हामीले गरेका सबै पापहरूको क्षमा हुन सक्दछ, यानि हामीलाई पापबाट मुक्ति दिनको लागि उहाँले क्रुसमा रगत बगाउन भयो भनिकन बाइबल धर्मशास्त्रले बताउँदछ भने जस जसले उहाँले बगाउन भएको रगतमा विश्वास गर्दछ त्यो नाश हुने छैन, उसको पाप क्षमा हुनेछ र त्यो व्यक्ति अनन्त जीवनको भागीदारी हुनेछ भनिकन बाइबल धर्मशास्त्रले बताएको छ। प्रिय श्रोतावृन्द, प्रभु येशूको रगतले मानिसहरूले यस प्रकारले पापको क्षमा यानि मोक्ष पाइसकेपछि अब आफ्नो पापी स्वभावबाट माथि निक्लिनको लागि चाहिँ प्रभु येशू क्रुसमा बलिदान हुन भइसकेपछि तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो र उहाँ स्वर्गन हुनुभन्दा अघि उहाँले प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा हामीलाई यसो भनेर जानुभयो, पवित्र आत्मा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, यहूदियामा, सामरियामा र संसारको हर क्षेत्रमा तिमीहरू मेरो गवाही हुनेछौ। प्रिय श्रोतावृन्द, पापी स्वभावबाट विजय भइकन उहाँको स्वर्गीय व्यवस्था पालन गर्न शक्ति चाहिँ पवित्र आत्मा परमेश्वरबाट आउँछ भनिकन प्रभु येशूले प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा स्पष्ट गर्नुभयो। पिताको प्रतिज्ञा पूरा नहुनुजेलसम्म चेलाहरू र प्रभु येशूमा विश्वास गर्ने सबैजना यरूशलेममा नै प्रतीक्षा साथ पर्खेर बस्नुभयो। 120 जना उहाँमा विश्वास गर्ने मानिसहरू माथिल्लो तलामा पेन्तेकोसको दिनमा जब प्रार्थना गरेर बसिराख्नु भएको थियो, उहाँहरू बस्नु भएको ठाउँमा पवित्र आत्मा परमेश्वर ओर्ली आउनुभयो र हरेकमा भरिनुभयो र उहाँहरू पवित्र आत्मा परमेश्वरबाट भरपूर हुन भइकन उहाँहरूले अन्य भाषा बोल्न सुरु गरे भनिकन पवित्र बाइबल धर्मशास्त्रको प्रेरितको पुस्तक 2 अध्यायले हामीलाई बताउँदछ। प्रिय श्रोतावृन्द, प्रेरितको पुस्तक 2 अध्यायको 1 पददेखि 4 पद पढेर म तपाईहरूलाई सुनाउनेछु। जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठूलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरूका देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे अनि तिनीहरू सबैजना पवित्र आत्माबाट भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। प्रिय श्रोतावृन्द, प्रेरितको पुस्तक 2 अध्यायको 1 पददेखि 4 पदमा हामीले पवित्र आत्मा परमेश्वर मानिसहरूमा ओर्ली आउनु भएको यानि पिताले गर्नुभएको प्रतिज्ञा यस अवस्थामा पूरा भएको हामीले यहाँ पढेका छौं। र यो समय चाहिँ पेन्तिकोसको चाड थियो र यहुदी जातिहरू जति पनि देशहरूमा छरिएर बसेका थिए, पेन्तिकोसको चाड मनाउनको लागि उहाँहरू यरूशलेम आउनु भएको थियो। जब माथिल्लो तलामा जम्मा भएका 120 जनाहरू अन्य भाषामा प्रार्थना गर्दै एकदमै चिच्याउँदै उफ्रिँदै यी विभिन्न प्रकारले उत्साहित भएर परमेश्वरको महिमा गरिरहेको जब यिनीहरूले देखे, यी यहुदीहरू छक्कै परेर यी मानिसहरू यति बिहानै रक्सीले मातेको भन्न सुरु गरे। र यस अवस्थामा पत्रुसले उभिएर उच्च स्वरमा उनीहरूलाई यसो भन्न सुरु गर्नुभयो, यहूदियाका मानिस हो र यरूशलेमका जम्मै बासिन्दाहरू हो, तपाईहरूलाई यो कुरा थाहा होस् र मेरो कुरा सुन्नुहोस्, किनभने तपाईहरूले ठान्नु भए झैं यिनीहरू मातेका छैनन्, किनकि अहिले बिहानको 9 मात्र बजेको छ। तर योएल अगमवक्ताद्वारा भनिएको कुरा यही हो, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खनाइदिनेछु। प्रिय श्रोतावृन्द, पत्रुस जो प्रभु येशूसँग 3.5 वर्ष बसेका व्यक्ति थिए र उहाँको आफ्नै आँखाले हजारौं आश्चर्यकर्म देखेका थिए र उहाँले आफ्नो हातले आश्चर्यकर्म छुनु भएको थियो र स्वर्गबाट आउनुभएको सृष्टिकर्ता परमेश्वरले नै सिकाउनु भएको शिक्षा उहाँले सिक्नु भएको थियो। तर यी कुनै पनि कुराहरूबाट पत्रुस आफूभित्र भएको पापको स्वभावको कमजोरीबाट बाहिर निक्लिन सक्नु भएको थिएन। त्यसर्थ पत्रुसले प्रभु येशूको पक्राउ हुने समयमा उहाँलाई म चिन्दै चिन्दिन भनिकन भाले बास्न अगाडि प्रभुलाई 3 पटक इन्कार गर्न भएको थियो। तर प्रिय श्रोतावृन्द, प्रभु येशूले भन्नुभए जस्तै नै पवित्र आत्मा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ। तिमीहरू यरूशलेममा, यहूदियामा, सामरियामा र संसारको सबै भागमा मेरो गवाह हुनेछौ भन्नुभए जस्तो नै जब पेन्तिकोसको दिनमा पत्रुस पवित्र आत्माबाट भरिनुभयो, उहाँभित्र भएको पापको स्वभावको कमजोरीहरूमाथि उहाँ विजय हुनुभयो र यी धेरै भिडहरूको अघि यहाँ पत्रुसले प्रभु येशूको विषयमा गवाह दिनको लागि उहाँ डराउनु भएन र उहाँ लजाउनु भएन। प्रिय श्रोतावृन्द, त्यस्तै गरेर उहाँ र यूहन्नाले सुन्दर ढोका अगाडि राखिएको एक अपाङ्ग व्यक्तिलाई जब येशू ख्रीष्टको नाउँमा चंगाई गर्नुभयो, त्यो आरोपमा उहाँलाई सोधपुछ गरियो र यी सोधपुछ गर्ने व्यक्तिहरू चाहिँ प्रभु येशूलाई क्रुसमा टाँग्ने प्रधान पुजारीहरू र शासकहरू थिए। अब पत्रुस पवित्र आत्माबाट भरिन भएपछि यी मानिसहरूको अगाडि पनि पत्रुसले पूरा साहस साथ प्रभु येशूको गवाह उनीहरूलाई पनि दिनुभयो। प्रेरितको पुस्तक 4 अध्यायको 8 पददेखि केही पदहरूमा यस्तो लेखिएको छ, तब पवित्र आत्माले भरिपूर्ण भएर पत्रुसले तिनीहरूलाई भने, मानिसहरूको शासक र धर्मगुरु हो, आज हामीले एउटा लङ्गडो मानिसप्रति एउटा असल काम गरेकोमा त्यो कुन उपायले निको पारियो भनेर प्रश्न गर्नुहुन्छ भने तपाईहरू सबैलाई र इजरायलका सारा मानिसहरूलाई थाहा होस् कि तपाईहरूले क्रुसमा टाँग्न भएको र परमेश्वरले मृतकबाट जीवित पार्न भएका उनै नासरत येशू ख्रीष्टको नाउँमा यो मानिस तपाईहरूको सामुन्ने निको भएर उभिएको छ। 12 पद, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्ग मुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। प्रिय श्रोतावृन्द, पवित्र आत्माबाट बप्तिस्मा हुन अघि जसरी पत्रुसले प्रभु येशूको गवाह दिन सक्नु भएको थिएन, तर पवित्र आत्माबाट भरपूर भएपछि पत्रुसले यी मानिसहरू जसले उहाँलाई मार्न पनि सक्दथे, उनीहरूको अगाडि यस्तो साहसपूर्ण प्रकारले प्रभु येशूको विषयमा गवाह दिन सक्नु भएको छ। र प्रिय श्रोतावृन्द, पवित्र आत्मा परमेश्वरले तपाईलाई ख्रीष्ट येशूको गवाह हुनको लागि शक्ति प्रदान गर्नुहुन्छ र तपाई ख्रीष्टको गवाह हुनको लागि पवित्र आत्मा परमेश्वरको बप्तिस्मा यानि भरपुरी तपाईलाई हुन जरुरत छ। पवित्र आत्मा परमेश्वर पाउनको निम्ति चाहिँ जसरी 120 जना प्रार्थनामा लागिराख्नु भएको हामी देख्दछौँ, साथै एक मनको भएको पनि देख्दछौँ। साथै पावल प्रेरितले कति मानिसहरूलाई हात राखेर पवित्र आत्मा परमेश्वर पाउनुहोस् भनिकन प्रार्थना गर्दाखेरि पनि उनीहरूले पवित्र आत्मा परमेश्वर पाउन भएको देखिन्दछ। र प्रारम्भिक चरणमा र सबभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ प्रिय श्रोतावृन्द, पवित्र आत्मा परमेश्वर पाउनको निम्ति तपाईले इच्छा गरेको हुन पर्दछ। तपाईले इच्छा गर्न भइकन प्रभु येशूको नाउँमा पितासँग पवित्र आत्मा परमेश्वर माग्न भयो भने तपाई पवित्र आत्मा परमेश्वरबाट भरिनुहुन्छ भनिकन बाइबल धर्मशास्त्रले बताएको हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।